कतिको लगानी हो यो?
यो 3 अरब 18 करोड
टुकुचा खोलाको दुर्गन्धित पानी सफा गर्ने प्रशोधन केन्द्रको कुलमान घिसिङले निरीक्षण गर्नुभएको छ। मन्त्री कुलमान घिसिङ दृश्यमा देखिरहनु भएको छ।
यो चाहिँ हाम्रो वेस्ट वाटरको ट्रिटमेन्ट प्लान्ट हो। यो हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर यसलाई सफा गरेर हैन, यो यसबाट निस्किएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो।
यो ठाउँ बागमती र टुकुचाको दोभान क्षेत्र, जहाँ एकदमै क्षमताको शुद्ध पिउने पानी बगाउन सक्ने खालको प्रशोधन केन्द्र बन्दैछ।
हो। यहाँ पनि पिउने योग्य पानी बनाउने हो। यहाँ त अब नेपालको जलस्रोतको धनी देश भएको कारणले गर्दा त्यो आवश्यकता नपर्ला, नत्र भने पानी पिउन योग्य पानी बनाएरै ट्रिट गरेरै पठाउने हो बागमतीमा।
तपाईँ भन्दै हुनुहुन्छ टुकुचाको पानी कुनै बेला पिउन हुने
हजुर, पिउने योग्य बनाएर त्यो प्युरिफाई गरेर त्यसरी बनाएर पठाउने हो टुकुचा खोलाको।
कहाँको पानी?
पारी भने चाहिँ यहाँ बनाउने भने
हो, त्यो मान्छेहरू हिँड्यो भने त ब्यारिकेडिङ पनि पर्छ।
त्यो मार्केटिङ लागेको छ नि सर, त्यो पनि
उहाँहरूले रातारात बनाइदिनु भयो, हामीले चाहिँ खाली गरेर अब हामी त्यहाँ काम गर्छौँ भनेपछि त्यो ब्याडमिन्टन कोर्ट उहाँहरूले
त्यो अहिले मन्त्रीज्यू त्यो ब्याडमिन्टन कोर्ट बनाउनु भयो कि उहाँहरूले, पब्लिकले त्यो अहिले ब्यारिकेडिङ गरेको छ नि हजुर।
17.3 हो।
ए
ठाउँ एकदम साँघुरो भएको हुनाले यो चाहिँ काम गर्नलाई अब चाहिँ स्टोर यहाँ माथि गर्न मिल्छ डन्डी सन्डी भन्नेमा छौँ।
ए
त्यस्तै पऱ्यो भने यो ढलानमा यो माटो पनि केही केही यहाँ पनि राख्नुहोस् भन्नेमा छौँ। ठाउँै छैन स्पेस काम गर्नलाई।
माटो यहाँ राखेर कहाँ हुन्छ र?
हजुर होइन, ढलान गरिसकेपछि त भइहाल्छ नि।
त्यसमा यस्तो छ मन्त्रीज्यू, यहाँनिर हाम्रो यो कन्सेप्ट अनुसार यो टर्फिङ गरेर ग्रिनरी सबै बनाउने हो, सबै ग्रिनरी देख्छ हजुर पार्क हजुर।
टपिङ गरेर ग्रिनरी यहाँ पार्क बनाउने, यो पार्कै बनाउने हो हजुर।
ए हो र?
यसमा माटो फिलिङ हुने गरी ग्रिनरी हुन्छ सबै यो माथिबाट।
ए
यो हाई फ्लड लेभलको कारणले 1 मिटर माथि उठायौँ लास्ट इयरको 100 इयर रिटर्न पिरियडलाई हिसाबले, नत्र चाहिँ यो अलि तल हुन्थ्यो।
यो एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ यो दुईवटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ।
3 अर्ब लगानीमा बन्दै गरेको यो आयोजनाको भौतिक पूर्वाधार सहरी तथा ऊर्जा मन्त्री कुलमान घिसिङले निरीक्षण गर्नुभएको छ।
बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्र
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ होइन, सानो सानो ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ होइन। त्यो भएको हुनाले यो काठमाडौँको नदीहरू सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले योजना बनाएर कति ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राख्ने यो चाहिँ हामीले अहिले प्लानिङ गरिरहेका छौँ।
काठमाडौँभित्रका खोलाहरू सरसफाइको लागि, ढलमुक्त बनाउनको लागि यति बेला कुलमान घिसिङ मन्त्री सक्रिय रूपमा खटिरहनु भएको छ।
जङ्गलमा त गाह्रो हुने भयो, यहाँ 65 रुख काट्न पनि 2 वर्ष, करिब 2 वर्ष लाग्यो भन्ने।
2 वर्ष।
अब त्यो रुख नकाटिकन यहाँ केही काम गर्नै पाउँदैन, रुख काट्नलाई यति समस्या छ। 2 वर्ष ढिलो हुँदाखेरि कति प्रोजेक्टमा कति इम्प्याक्ट पर्यो, त्यसको इम्प्याक्ट त धेरै ठुलो छ नि। आखिर त्यो 65 रुख त त्यो काट्यो नै होइन, काट्नै पर्ने थियो। प्रोजेक्ट स्वीकृत भएपछि त त्यो प्रोजेक्ट रुख त काटिने नै थियो, तर अब त्यसको प्रक्रिया धेरै चाहिँ प्रक्रिया पुर्याउँदाखेरि 2 वर्ष जति लाग्यो होइन। यसले गर्दाखेरि डेभलपमेन्टमा यो एकदमै विकास निर्माणमा यो वनको जुन हामीले कटानीको प्रोसेस छ त्यो लामो भएको हुनाले डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै समस्या छ।
जस्तो यो टुकुचा यो सहरको भित्री भागबाट बग्ने खोला सबैभन्दा दुर्गन्धित फोहोर खोलामा पनि पर्दछ। जस्तो टुकुचा नै सफा गर्नलाई माथितिर पनि यस्तो आयोजनाहरू बनाउने, किनकि अहिले त बागमती मात्र फोकस भएको देख्यौँ हामीले, टुकुचा नै किन सफा, त्यसमा चाहिँ सफा पानी किन नबगाउने भन्ने पनि होला।
त्यो पनि तपाईँको राम्रो क्वेसन हो। टुकुचा नै सफा गर्नलाई ठाउँ ठाउँमा सफा पानी बनाएर टुकुचाबाट फाल्यो भने त्यो बेटर हुन्छ भन्ने। अब टुकुचा चाहिँ अलिकति धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ होइन, अब धेरै ठाउँमा कभर भएर पनि आएको छ र यो भविष्यमा हामीले त्यो टुकुचा सफा पनि गर्नुपर्ने हुनसक्छ होइन। तर अब टुकुचाबाट आएको मेजर जुन वेस्ट वाटर छ त्यसलाई चाहिँ हामीले बागमती मेन चाहिँ बागमती त ओपन छ, बागमती ओपन भएको हुनाले बागमतीलाई चाहिँ सफा पार्नको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान्ट हो। यसले मात्रै पनि पुग्दैन, धेरै चाहिन्छ हामीलाई। कति कति चाहिँ अहिले हामीलाई 20% मात्रै हामीले यो सबै बन्दाखेरि काठमाडौँको 20% मात्रै वेस्ट वाटर ट्रिटमेन्ट हुन्छ होइन।
झन्डै कतिवटा चाहिला र कहिलेसम्म चाहिँ यो
करिब 600 MLD 600 MLD को चाहिँ पर डेको चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्टको क्यापासिटी आवश्यक छ।
460 अहिले चाहिँ
तर अहिले हामी त्यसको 20% मात्रै यो बन्दाखेरि अर्को एउटा पनि सानो कहाँ बनिरहेछ, त्यो गोकर्णेश्वरमा बनिरहेछ होइन।
उहाँ गोकर्णेश्वरमा बनिएको छ 3 MLD को, अरू सल्लाहकारीमा बर्खुमा।
त्यो बन्दाखेरि करिब करिब 20%को मात्रै हामीले चाहिँ कभर गर्न सक्छौँ। यस्ता धेरै नै बाँकी 80%को लागि पनि हामीले बनाएर काठमाडौँको नदीहरू सफा गर्नुपर्नेछ।
जसरी गोकर्णदेखि गुजेश्वरीसम्म यहाँहरूले फर्स्ट फेजमा अलि नदी सफा गरौँ, ढल निकास ढल मुक्त बनाउँछौँ भन्ने कुरा गर्नुभयो, त्यहाँ त ढल अलरेडी पनि थियो, यद्यपि अझै पनि खोलामा ढल चाहिँ मिसिराखेको पाइन्छ, त्यहाँको लागि के फोकस गर्दै हुनुहुन्छ?
त्यो हामीले ढल सफा गर्ने कामहरू गरिरहेछौँ। त्यो जुन ट्रिटमेन्ट प्लान्टभन्दा माथिको चाहिँ ढलहरूलाई चाहिँ क्लियर गरेर त्यो ट्रिटमेन्टमा मात्रै आउने गरेर त्यो नदीमा नझर्ने गरेर हामी त्यो गरिरहेछौँ। ढलहरू तपाईँले देख्नुभयो होला, त्यहाँ काम गरी भइरहेछ, त्यसलाई ढल सफा गर्ने कामहरू भइरहेछ। त्यो ढल सफा भएपछि त्यो बागमतीमा कम्तीमा पशुपतिभन्दा माथिको चाहिँ ढलहरू चाहिँ त्यो ट्रिटमेन्ट भएर मात्रै आओस् भनेर त्यो गरिरहेछौँ भने त्योभन्दा मुनिको त धेरै ठाउँमा हामीले बनाउँदैछौँ।
केही 6 महिना 3 महिनाभित्र यसो गर्ने भन्ने खालको केही योजना, कार्ययोजना छ सर? यो अहिले जुन ढलको विषयमा मन्त्रीज्यू, ढल मुक्त बनाउने विषयमा
होइन, ढलको विषयमा त त्यहाँ माथिको हाम्रो पशुपतिभन्दा माथिको जुन छ गुहेश्वरी एरियाको त्यसलाई क्लियर गर्छौँ होइन। यो क्लियर गरेर अनि
बोटिङ गर्न सक्ने खालको कुरा पनि सुनेका थियौँ।
त्यो चाहिँ हामीले त्यहाँ अलिकति राम्रो स्पेसहरू अलिकति त्यहाँ चाहिँ जम्मा भएका यो जुन बालुवा गिटीहरू छन् खोलामा त्यसलाई क्लियर गरेर त्यहाँ चाहिँ हामी चेक ड्यामहरू बनाएर सर्टेन ठाउँमा बोटिङ पनि गर्न सक्ने हिसाबले पहिला ढल क्लियर गर्ने अनि त्यसपछि चाहिँ त्यो चेक ड्यामहरू बनाएर राम्रो एउटा बोटिङ गर्न मिल्ने टाइपको चाहिँ हाम्रो पोखरी पोन्डेजहरू पनि बनाउने हिसाबले हामी लागेका छौँ। नगरपालिका पनि त्यसमा सहकार्य गरेर अगाडि बढेको छ।
मेरो प्रकाश खरेल।
यसको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, यसको ठ्याक्कै नाम के छ भनिदिनु त?
हजुर, म waste water treatment plant Guhyeshwari,
हो, एसियाली विकास ब्याङ्क एडिबी।
एसियाली विकास ब्याङ्कको लोन अनुदानमा
सुरुवात कहिले गर्नुभयो?
तपाईँको 2022 जुनमा कन्ट्र्याक्ट साइन भएको, त्यसै यो मोबिलाइज भएको त हाम्रो 13 महिना मात्रै भयो।
हजुर,
अहिले रुख कटिङको एउटा इस्यु थियो, त्यो इस्यु रिजल्भ भएर हामी 13 महिना अगाडि मोबिलाइज भयौँ।
समस्या।
अहिले पनि अब 60% स्ट्रक्चर चाहिँ काठमाडौँ साइडमा बन्ने, 40% चाहिँ ललितपुर साइडमा बन्ने हो। अनि 40% स्ट्रक्चरको बन्ने साइड चाहिँ साइड पोजिसन अहिले पनि पाएको छैन।
हजुर
अब अहिलेको यो हिसाबले राइट ब्याङ्कको चाहिँ स्ट्रक्चरहरू कम्प्लिट गर्नलाई 2026 नोभेम्बर 23सम्म टाइम एक्सटेन्सन भएको छ।
हजुर,
अनि यो टाइमभित्र हामी राइट ब्याङ्कको स्ट्रक्चरहरू कम्प्लिट गर्छौँ। त्यसपछि लेफ्ट ब्याङ्कको स्ट्रक्चरको लागि अब मन्त्रीज्यूले अब क्याबिनेटबाट तुरन्त डिसिजन गरेर चाँडोभन्दा चाँडो चाहिँ अब त्यसको के सोल्युसन के निकाल्नुहुन्छ होला।
कहिले छ अवधि, कहिले सक्ने लक्ष्य छ तपाईँहरू?
अहिले 2026 नोभेम्बर 23सम्म सक्नुपर्ने छ।
सक्नुपर्ने छ।
हजुर
जस्तो 40% पारी ललितपुरतर्फ पर्छ भन्नुभयो नि, अब
हजुर हजुर 26
26सम्म
त्यो चाहिँ 40% भाग पनि टुकुचाकै प्रशोधनको लागि हो पानी।
हजुर हो, टुकुचाकै हो। यहाँ ब्रिज बनाएर हामी पारी ललितपुरमा लगेर फेरि त्यहाँ ट्रिटमेन्ट गरेर अनि खोलामा बगाउँछौँ।
त्यहाँ त जुन सडक सँगसँगै कतिपय पार्कहरू पनि छ, त्यो क्षेत्रफलले पुग्छ तपाईँहरूलाई?
हजुर, त्यो क्षेत्र हाम्रै यो बागमतीकै एरिया, यो यही कन्स्ट्रक्सनको लागि गरेको। अहिले पार्कहरू त अहिले बनाउनु भयो उहाँहरूले।
ए, कुनै घर अधिग्रहण गर्ने कुनै त्यस्तो
त्यही घरहरू केही अधिग्रहण गर्नु पर्दैन। अहिले जुन त्यो पार्कहरू बनेको त्यही एरिया चाहिँ हाम्रो अहिले यस साइटको लागि एभाइलेबल भएको स्पेस हो।
तल स्कुलको जग्गा,
यो स्कुलको जग्गा है,
स्कुलको त होइन, नदी उकासकै जग्गा हो।
स्कुलको नदी उकासकै हो सर।
स्कुलले के भन्यो भने यदि हामीले यो चाहिँ ठाउँमा सुकुम्बासी बस्ती हो, हाम्रो विद्यार्थीहरू लगाएर चाहिँ गरेको हाम्रो खेल्ने ठाउँै छैन, यति चाहिँ छोड्नुपर्छ भनेर भनेको हुनाले चाहिँ यति स्पेस चाहिँ छोडेर पारिपट्टि गएको। पारीको भनाइ के भयो भने यहाँ त सुकुम्बासी बस्ती हो, हामी लखेट्यौँ, यहाँ तल बङ्सीघाटको सुकुम्बासीलाई एज it is तपाईँहरू छोड्ने, काठमाडौँ फोहोर काठमाडौँ ट्रिट गर्नलाई छ त त्यहाँ ठाउँ भनेपछि एडिबी पनि केही भन्नु छैन, हामीलाई पनि वास्तवमा त्यो त लजिकलै कुरा गर्नुभयो उहाँहरूले एक हिसाबमा, किनभने यहाँ जग्गा चाहिँ अनि त्यो भएर हामी अलिकति चाहिँ भन्यो, तर धेरै पटक करेस्पोन्डेन्स
यसलाई यहाँ लग्यो भने त यो सबै भयो भने त अट्ने रहेछ,
यहाँ र अलिकति तल पनि गर्नुपर्छ,
अलिक
अलि यो साइडसम्म
यतिले मात्रै
तान पर्छ सर,
पुर्यायो भने हामीले पुग्छ।
पुग्दैन, अलिकति तल।
अट्ने रहेछ त्यो त।
हजुर, अट्छ।
अटिन्छ सर, अटिन्छ, तर अलिकति सिफ्ट गर्नुपर्छ सर।
यो के के हो यसमा?
यो digester power generation unit हो।
यो sludge digester gas power generation हुन्छ हजुरको 40% यो जुन अपरेट गर्ने हो यसको चाहिँ पम्पहरू यो
स्लजहरू यता आउँछ।
हजुर सर,
हजुर हो।
यहाँबाट ब्रिज बनाएर
यसबाट पम्पिङ भएर आउँछ।
यो ग्यास होल्डर हो मिथेन ग्यास, यो स्लज डाइजेस्टर युनिट, यो चाहिँ अपरेसन बिल्डिङ हो।
अनि यो
यो 14, यो हजुरको चाहिँ 27 होइन, power generation room, power generation.
पावर जेनेरेसनहरू युनिट हो sir, power generation unit छ सर। अनि त्यसपछि एक्जिलरी इक्विपमेन्ट एरियाहरू छ सर।